ऋषि धमलाज्यू आइसक्नु भएको छ र स्थानीय वासीहरूद्वारा चाहिँ ऋषि धमलाज्यूलाई चाहिँ अहिले यहाँ स्वागत गर्ने कार्यक्रम सम्पन्न भइरहेको छ र खास गरेर यही क्षेत्रको लागि
ऋषि धमलालाई यहाँ भव्य स्वागत भइरहेको छ।
स्वागत छ है हजुर, स्वागत।
आवाज बुलन्द गर्नको लागि चाहिँ उहाँ आउनुभएको छ यस ठाउँमा।
Thank you, thank you, thank you, thank you. अहिले यस्तो भएछ है।
प्रत्यक्ष रूपमा अवलोकन गर्नको लागि
यहाँ चाहिँ जवानहरू
ओहो,
यो सशस्त्र बेस क्याम्प हो पथरी शनिश्चरे मोरङको र यहाँको अवस्था अवलोकन गर्नका लागि
आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूको उपस्थित रहेको छ।
यो उतापट्टिको रुम भनेको चाहिँ उहाँहरूको रेडियो कम्युनिकेसन रुम हो।
पत्रकार ऋषि धमला आउनुभएको छ।
यो भनेको चाहिँ पहिले यो माओवादी कालभन्दा अगाडि नै बनेको संरचना हो यो चाहिँ।
ए
त्यति बेला पनि थियो, त्यति बेला चाहिँ पुलिस थियो होइन, अहिले चाहिँ उहाँहरू सशस्त्र हुनुहुन्थ्यो। अहिले चाहिँ अब 22 23 23 24को आन्दोलन पछाडि चाहिँ उहाँहरू आउनु भएन। उतापट्टि पछाडि त्यो मेस हो त्यो चाहिँ। यहाँ चाहिँ ठुलो भनेको चाहिँ उहाँहरू सही सातसम्म चाहिँ आउनुहुन्थ्यो होइन, सही चाहिँ बस्ने मिलाएको।
यो चाहिँ सही साहबको क्वार्टर हो उहाँ बस्ने।
अस्ति त्यो इलेक्सनको बेलामा चाहिँ आउनुभएको थियो, तर उहाँहरू चाहिँ टेम्पोररीको लागि मात्रै आउनुभएको रहेछ।
इलेक्सन सकेपछि
सकेपछि चाहिँ उहाँहरू फेरि आफ्नो ठाउँमा गइहाल्नु।
समस्या चाहिँ के के छ यहाँ? खास गरी चौकी हामीलाई चाहिने
समस्या त हामीलाई त धेरै कुरामा समस्या छ।
इलेक्सन नै हो कि समस्या
हो। त्यत्रो दिन भयो यहाँ, त्यत्रो घर छ, यत्रो मान्छे बस्ती छ होइन।
ठ्याक्कै सर, यसकै छेउमा चाहिँ फेरि यहाँ पथरी सञ्चय नगरपालिकाको कार्यपालिका भवन पनि यहाँ बनिरहेको छ।
सबै संरचना छ त, मेन्टेन गरिहाल्छ नि सरकारले चाह्यो भने एक हप्तामा भइहाल्छ यो।
यो चाहिँ मेसो यहाँ नामावलीहरू पनि छ उहाँहरूको, जम्मा 19 जना हुँदो रहेछ होइन।
थाहा पाएँ।
उहाँहरूको नामावली नै छ त्यहाँ देख्न सकिन्छ। उहाँले मेस चलाउँदाखेरि त्यो नाम टिप्नु हुन्छ खाना खानेहरूको, त्यो ठ्याक्कै त्यहाँ छ। ए।
हाम्रो उसको चाहिँ मेयरको पहिला मेयरलाई कुरा गरौँ, उसले बैठक राखेर पठाउनु पर्यो। अनि यो सिडिओ साहबसँग कुरा गरौँ। अनि मेयर साहबको नाम के अरे? मोहनजी चिन्छु नि त। आरो ए भेटुवा, मेरो त भेटुवाले ससुराली हो नि त। मेयर साहब नमस्कार, ऋषि धमला बोल्दैछु। तपाईँको नगरपालिकामा छु म, पथरी शनिचरे वडा नम्बर 10 मा छु म।
ए हजुर, तपाईँलाई स्वागत छ।
भुटानी शरणार्थी क्याम्पमा छु।
मेरो
यहाँ चाहिँ धेरै स्थानीय जनताहरूसँग भेट भयो, कुराकानी भयो। अब यो एउटा पहिला एउटा बेस क्याम्प रहेछ यहाँ, जेनजी आन्दोलनको बेलामा उनीहरू निस्केर हिँडेको हिँडेको हिँडै भयो।
हजुर हजुर,
अब यसलाई राख्नको लागि पहल गर्नु पर्यो भनेर स्थानीय बासिन्दाहरू मसँग करिब करिब यहाँ 100-200 जना मान्छे हुनुहुन्छ।
त्यो त कुरा भइरहेको छ त, पछि हाम्रो अब एसपी साहबसँग पनि कुरा भएको छ।
हजुर,
त्यो चाहिँ
अब हजुरले एउटा मेयर साहब के गरौँ भने तपाईँलाई सहजीकरण, मैले आज मुख्यमन्त्रीलाई पनि भेटेँ होइन। मुख्यमन्त्रीले के भन्नुभयो भने कोशी प्रदेशको मुख्यमन्त्रीले एउटा चिठी लेखिदिनुहोस्, निवेदन लेखेर बुझाउनुहोस् भनेर भन्नुभयो। सुरक्षा समितिको बैठकमा पेश गर्छु भनेर भन्नुभएको छ होइन। मोरङको सिडिओ साहबसँग पनि म कुरा गर्दैछु। अनि मैले काठमाडौँमा गृह सचिवसँग पनि कुरा गरेँ, राजकुमार श्रेष्ठसँग, उहाँले पनि म पहल गर्छु भन्नुभएको छ। आइजिपी सशस्त्र बलको आइजिपी साहबसँग पनि कुराकानी भयो, उहाँले पनि म गर्छु भन्नुभएको छ।
हजुर,
अब तपाईँले आज र भोलि पहल गर्नुभयो भने आउने हप्ता जसरी पनि यो बेस क्याम्पमा चाहिँ फेरि पनि सुरक्षाकर्मीहरू आएर बसेर यहाँको जनतालाई सुरक्षाको प्रत्याभूति दिने गरी काम गर्नु पर्यो भन्ने मेरो अनुरोध छ मेयर साहब।
हुन्छ हुन्छ, मैले गर्ने काम गरिहाल्छु नि।
त्यसको लागि हामी सबैले पहल गरौँ मेयर साहब, किनभने अब यो ठाउँमा धेरै समस्या रहेछ।
हुन्छ,
अब लागु पदार्थ दुर्व्यसनको पुरा समस्या सबभन्दा ठुलो समस्या लागु पदार्थ दुर्व्यसन बढाएको छ, त्यसलाई रोकथाम नियन्त्रण गर्नु पर्यो होइन।
हजुर हजुर हजुर।
त्यसैले त्यो सुरक्षा क्याम्प त चाहियो, बेस क्याम्प त चाहियो।
हामीले मागिरहेछौँ। अब त्यो फेरि मैले अब मुख्यमन्त्रीसँग पनि कुरा चाहिँ गरे हो, अब उहाँले त्यो लेटर फरवर्ड गर्न चाहिँ भन्नुभएको थिएन।
होइन, आज हामीलाई भन्नुभयो, यहाँको हाम्रो टिम पनि जानुभयो, तपाईँको नाम, हाम्रो यहाँको युवाहरू सबै हुनुहुन्थ्यो है। मुख्यमन्त्री कहाँ डेलिगेसन जानुभयो, उहाँले ज्ञापन पत्र बुझाउनु भयो।
हजुर ठिक छ, ठिक छ।
उहाँले के भन्नुभयो भने एउटा निवेदन उहाँले दिनुहुन्छ हजुरलाई, मेयर साहब तपाईँले त्यो निवेदन लिएर गएर चाहिँ सुरक्षा परिषदमा राखेर सुरक्षा समितिको बैठकमा राखेर टुङ्ग्याउनु पर्यो
हजुर
है मेयर साहब।
हुन्छ हुन्छ
हुन्छ, अब यसलाई छिटोभन्दा छिटो गरौँ, म तपाईँलाई साथ दिन्छु।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
हस् हस् हस्। सिरे साहब नमस्कार,
वरिष्ठ पत्रकार सञ्जय राई लगायतको
नमस्कार।
म हजुरको जिल्ला मोरङ आइपुगेको छु।
अग्नि दावा तामाङ लगायतको टिमहरू चाहिँ यहाँले बसेर
को बोलिरहेको हजुर?
म ऋषि धमला बोल्दैछु।
स्थानीय हिसाबले कसरी चाहिँ समाजलाई सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा छलफल
ओके,
अनि यो पथरी शनिचरे मोरङमा छु, वार्ड नम्बर 10 मा यो भुटानी शरणार्थी क्याम्पमा छु।
गर्दै र आवश्यक पहल भइरहेछ।
हजुर,
यहाँ चाहिँ यो पहिला बेस क्याम्प थियो सशस्त्र प्रहरी बलको, जेनजी आन्दोलनमा उहाँहरू त्यहाँबाट निस्किनुभयो, निस्के हुनुभएछ। अनि आज मैले गृह सचिवसँग कुरा गरेको थिएँ, आइसाबसँग कुरा गरेको थिएँ, सबैसँग कुरा गर्दाखेरि यसलाई अगाडि बढाउनको लागि प्रक्रिया सुरु गरौँ भनेर
त्यहाँ हामी यस्तो छ, त्यहाँ हामीसँग त्यहाँ स्ट्रक्चर छैन। त्यो भुटान शान्तिको शरणार्थी चाहिँ बिल्डिङमा बसेर हाम्रो पालमा बस्छौँ, त्यही भएर त्यहाँ पालमा बसेर सब चल्दैन भनेर विड्र गरेको हो।
हजुर
अब त्यो स्ट्रक्चर र त्यहाँ जमिनको जो भयो भने हामी सेक्युरिटी हामीलाई पनि छ कि त्यहाँ सेक्युरिटी चाहिँ
यहाँ चाहिन्छ श्री साहब, किनभने अब तपाईँ अनुभवी प्रशासक किन चाहिन्छ भने यहाँ साथीहरू सबै हुन्छ स्थान।
ए अवश्य मैले थाहा छ हो नि। त्यहाँ चाहिँ त्यो खालको तिनीहरूको उहाँको व्यवहार रेगुलेट गर्न पनि त्यो अलिक पपुलेटेड भएर डेन्स भएर गयो। त्यहाँ चाहिँ हाम्रो स्ट्राटेजिक पोइन्ट हो जसले गर्दा त्यो ओभरअल क्षेत्रमा अलिकति हामी पेट्रोलिङ गर्न जरुरी छ। त्यहाँ उहाँहरूको भित्र भने कहिलेकाहीँ गजङ गजङ भयो भन्ने सुनिन्छ, त्यहाँभित्र सबै गतिविधि निहाल्न जरुरी छ हामी। त्यो भएर हाम्रो प्रस्ताव छ र 2 किलोमिटर आसपासमा हाम्रो बेस छ हाम्रो हाइवेमा, त्यो ठाउँमा चाहिँ बेसै सार्न पर्यो कि त्यहाँ हेर्ने अर्को युनिट चाहियो स्ट्रक्चर भयो भने भन्ने अर्थले त्यो बढेको छैन।
हजुर
अहिले त्यस्तो भयो भने मेरो त प्रस्ताव त पुगेकै छ मन्त्रालयमा। यहाँले हाम्रो यो सचिवले केही
ए त्यसो भए श्री साहब हजुर तपाईँले चाहिँ प्रस्ताव लिएर जानुभएको छ है, गृह मन्त्रालय पुगिसक्यो है प्रस्ताव।
यहाँ जमाना प्रस्ताव भइसकेको छ, किनभने हाम्रो मङ्सा 2 किलोमिटर बेस भएको ठाउँमा हामी सर्भिस राख्न सकिन्न। त्यसो त्यो बेसै सार्न सकिन्छ जमिनको बेला भयो भने, अथवा हामीले दुई दुईवटा स्टेसन चाहिँ हामीले अस्थायी प्रहरी पोस्ट राख्न सक्छौँ, विकल्प यो हुनसक्छ भन्दा त्यहाँ चाहिँ जमिनको कुरा र स्ट्रक्चरको कुरामा सरकारको पैसा दिएको छैन। त्यो भने हामी पैसा चाहिँ जिल्ला सुरक्षा
त्यसो माथिबाट बजेट निकासा हुनु पर्यो होइन, खास पैसा चाहियो।
म यो त लेखेर प्रायः जिल्ला सुरक्षा समितिको फेरि एलआइसी समिति हुन्छ मेरो सहायकमा, त्यो सहायताले जरुरी छ त्यहाँ भनेर दिनुभयो र मैले सुरक्षा निर्णय गरेर पठाएको 7 महिना भयो त्यहाँ मन्त्रालय
हजुर ए तपाईँले पठाएकै 7 महिना भइसक्यो है गृह मन्त्रालयमा।
भइसक्यो। त्यो मन्त्रालयमा
त्यसको लागि म गृह सचिवसँग कुरा गर्छु, मैले गृह सचिवसँग कुरा गरेँ।
सचिवको लेभलले हुँदैन, पैसाको लागि छुट्टै स्ट्रक्चर चाहियो। म प्रधानमन्त्री अनि गृहमन्त्री भए पनि उहाँको लेभलले केही भयो भने
त्यसो प्रधानमन्त्री कार्यालयले चाह्यो भने हुन्छ अहिले।
प्रधानमन्त्रीज्यू हाम्रो गृहमन्त्रीको निर्णय चाहिन्छ, गृहमन्त्रीले चाह्यो भने हुन्छ भनेको प्रधानमन्त्री चाहनु पर्यो। हाम्रो गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ अहिले।
हो थाहा छ। भनेपछि अब यसमा त प्रधानमन्त्री स्वयंले चाह्यो भने तुरन्त हुने भयो।
यस, अफकोर्स, एक मिनटको कुरा भयो हजुर।
त्यसो भए यहाँको स्थानीय बासिन्दाको भनाइ के छ भने हामी चाहिँ सुरक्षा निकायलाई सहयोग गर्न तयार छौँ, यदि त्यो ठाउँमा बेस क्याम्प आएर फेरि पनि राख्नको लागि निर्णय भयो र बस्नुपर्ने आवश्यकता र बाध्यता छ होइन। मैले देखेँ यहाँ हेर्दाखेरि हजुरले सही कुरा गर्नुभयो श्री साहब, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि स्थानीय बासिन्दाको माग चाहिँ यहाँ ठुलो समस्या छ, लागु पदार्थ दुर्व्यसनको समस्या छ होइन, जनताहरू अब असुरक्षित महसुस गरिरहेको भएर
त्यहाँभित्र चाहिँ यस्तो क्याम्पभित्र अब अर्को पनि प्रस्ताव छ। त्यो क्याम्प चाहिँ अब हामीले प्रयोग गर्ने अर्को पनि मलाई सोच्दैछौँ कि पछिल्लो समय सुकुमासी जिल्लासँग संयोजित व्यवस्थापन आएको क्षेत्रीय सिडिओलाई बनाउनु भयो नेपाल सरकारले, हाम्रो प्रधानमन्त्रीले। त्यसले गर्दा त्यहाँको जमिनलाई अब भविष्य रूपमा बसोबास गर्ने प्रयोग गर्ने गरी भन्ने अर्थमा म अहिले त्यही भएर म अस्ति यो छलफलको लागि प्रदेशको सबै सिडिओहरूलाई बोलाएको छ। म काठमाडौँमा छु, पछि सोमबार फर्किन्छु, त्यही क्रममा म काठमाडौँमा छु। हाम्रो छलफल अर्को एङ्गलमा चलिरहेको छ, त्यसको लागि त्यसलाई कसरी
त्यसको लागि पहल गरौँ श्री साहब, म तपाईँलाई सहयोग गर्छु। म पनि आफ्नो ठाउँबाट सबैलाई भन्छु, प्रधानमन्त्री कार्यालय नै भन्छु, साथीहरू हुनुहुन्छ, यो सहयोग गर्नु पर्यो श्री साहब। हस् हस्, thank you so much Shri साहब, thank you so much. माननीयजी नमस्कार, गणेशजी,
हजुर हजुर, नमस्कार नमस्कार।
म तपाईँको निर्वाचन क्षेत्रमा आएको छु यो मोरङमा
मैले थाहा पाइसकेँ नि, मैले थाहा पाइसकेँ।
हो। अनि हजुर
दसराको पुरानो क्याम्प भनौँ न,
हजुर हो हो। अब यो हजुर हजुर हजुर
मैले यता कुरा यता गरेको छु होइन।
आउनै पर्ने हो।
अब जसरी लाग्नु पर्यो, तपाईँ लाग्यो भने असम्भव छैन। अब अहिले प्रधानमन्त्री स्वयं गृहमन्त्री हुनुहुन्छ, त्यसले गर्दाखेरि तुरुन्त गर्न सकिन्छ। सिडिओ साहब पनि काठमाडौँ हुनुहुन्छ र अहिले भर्खरै मैले कुरा गरेँ।
हजुर,
तपाईँको निर्वाचन क्षेत्रमा एउटा यो काम चाहिँ पथरी शनिचरीमा चाहिँ यो बेस क्याम्प राख्नै पर्छ, त्यसमा तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ भनेपछि लागौँ है। मैले चाहिँ किनभने स्वतन्त्र नागरिक अभियानको रूपमा म यहाँ आएको छु र मैले यहाँको स्थानीय
कुरा अगाडि बढिसकेको थियो, अब चाँडै नै आउला।
हेलो,
चाँडै आउँछ है। ल जनताहरू खुसी भए हुन्छ। गणेश कार्कीजीले भन्नुभयो, माननीयले चाँडै आउँछ। तपाईँले ज्ञापन पत्र पनि उहाँलाई बुझाउनु भएको रहेछ, यो तपाईँलाई ज्ञापन पत्र पनि दिनुभएको रहेछ होइन अस्ति। ल साथीहरूले सबलाई ल हाम्रो गणेश कार्की माननीयज्यूलाई ताली बजाएर अभिनन्दन गरेँ। ल सबले ताली बजाएका छन् है माननीयज्यू, जनताले। यहाँ चाहिँ बेस क्याम्प आउनु पर्यो, यति हो।
यसकै लागि त म यो त्यहाँका मान्छेहरू दुःख नपाउन्, जति पुग्नु छ म काठमाडौँ बसेर पुग्छु भनेर त आएको हो म।
एकदम काठमाडौँ बसेर प्रधानमन्त्रीलाई भेटेर भए पनि तुरुन्तै गरौँ है त। म तपाईँलाई साथ दिन्छु, यो स्वतन्त्र नागरिक अभियान हो यो।
अहिले चाहिँ हामी दर्ता भएको भुटानी शरणार्थी भनेको चाहिँ अहिले 1276 जना छौँ हामी, र त्यसमा बिना दर्ता भएको भुटानी शरणार्थी चाहिँ एराउन्ड हामी 1500 जना छौँ। र हामी भनेको एराउन्ड चाहिँ 500 हट्स त्यो शरणार्थीहरू चाहिँ जम्मा छापा चाहिँ जम्मा जम्मै 500 जना चाहिँ 500वटा चाहिँ हटहरूमा चाहिँ हामी समाहित छौँ। र अहिलेको भुटानी शरणार्थीको चाहिँ मुख्य समस्या भनेको चाहिँ अब अहिले मेन सुरक्षाको भयो होइन। अब घाँस बाँस कपास जुन युएनएचसिआरले प्रदान गर्दै आउनुभएको थियो त्यो छैन। स्वास्थ्य बारेमा स्वास्थ्य बिमा बोर्डलाई उहाँहरूले समाहित गर्नुभएको छ। शिक्षा नेपाल सरकारसँग समाहित गर्नुभएको छ। अब सुरक्षा विषय भनेको यो एपिएफ थियो जुन भदौ 23-24को विषय लिएर उहाँहरू यहाँबाट चाहिँ स्थानान्तरण हुनुभयो। यसलाई चाहिँ हामी पुनः यता ल्याउने कुरामा चाहिँ अब हजुरलाई पनि हामी यहाँ थियौँ र यो चाहिँ मेन सुरक्षा कुरा भयो। र अन्य विषय भनेको हाम्रो पञ्जीकरण विषयमा पनि एउटा समस्या छ, जुन चाहिँ स्थानीय महिला चाहिँ भुटानी शरणार्थीले ल्याउँदा चाहिँ उहाँको चाहिँ पञ्जीकरणमा चाहिँ अलिक समस्या आएको छ। उहाँहरूले पञ्जीकरण नगरे जुन जन्मदर्ताको कुरा छ, जन्मदर्ता चाहिँ अब नेपाल सरकारले सम्बन्धित वडा हाम्रो चाहिँ वडा नम्बर 10बाट चाहिँ त्यो जन्मदर्ता उहाँहरूले दर्ता चाहिँ निक्लेको छ। र अन्य कुराहरू भनेको चाहिँ यहाँ स्थानीयमा चाहिँ कस्तो छ भने पहिले चाहिँ हाम्रो भुटानी शरणार्थी बसेको चाहिँ एराउन्ड त्यति बेला 24,000 पपुलेसनमा चाहिँ 48 हेक्टरको जुन एरिया थियो त्यो एरिया चाहिँ अहिले पुनर्वास प्रक्रियाले हाम्रो अहिले चाहिँ एराउन्ड 25 हेक्टर जस्तो अनुमानित छ होइन।
अहिले कति छ ठ्याक्कै यहाँ यो क्याम्पमा
पपुलेसन चाहिँ भन्नु पऱ्यो उहाँले।
पपुलेसन कति छ?
पपुलेसन चाहिँ अहिले हामीसँग दर्ता र बिना दर्ता गरेर बिना गर्दा जम्मा 1500को पुग्छ क्याम्पमा।
दर्ता बिना दर्ता पुरै यो क्याम्पमा
हजुर, दर्तावाला चाहिँ हजुर दर्तावाला चाहिँ
1500 मान्छे छन्। त्यसको लागि खाना बस्नको लागि समस्या छ कि छैन?
खाना बस्न लागि समस्यै छ।
ठ्याक्कै
यसमा कस्तो छ भने कुनै बुवा आमाहरूको चाहिँ अब सबैको चाहिँ नभनौँ होइन, हेर्थ्यो।
यस्तो छ, पहिला चाहिँ दात्री निकायले सपोर्ट गर्थ्यो, अहिले दात्री निकाय सबै फेड आउट भएर
अहिले सहयोग छैन नि त। अहिले सहयोग
अहिले केही
गइसकेको छ।
जातिक निकायले अहिले सहयोग गरेको छैन नि त।
अहिले व्यक्तिगत रूपमा आफन्तहरूले बाहिर जानेहरूले व्यक्तिगत सहयोग गर्नेहरू माथि हो, त्यस्तो आधिकारिक हिसाबले कुनै पनि संस्थाहरू छैन।
सरकारले कतिको सहयोग गरेको छ
नेपाल सरकारले अब सुरक्षित खाना बस्नको लागि कुनै पनि सहयोग छैन, कुनै पनि सहयोग छैन,
खाना बस्नको लागि? कुनै पनि सहयोग छैन। नेपाल सरकारले कुनै पनि सहयोग गरेको छैन।
कुनै पनि सहयोग गरेको छैन।
अनि प्रदेश सरकारले,
प्रदेश सरकारले पनि छैन, स्थानीय सरकारको त अब हुने
स्थानीय सरकारले सहयोग गरेको छ।
स्थानीय सरकारसँग चाहिँ कहिले कहिले अब सामान्य कोलाबोरेसन चाहिँ हुन्छ, तर पूर्ण
सानो कोलाबोरेसन
तर पैसाहरू आर्थिक अभाव भयो भने
रूपमा त्यस्तो योजना परियोजनाहरू चाहिँ छैन।
छैन, केही
योजना परियोजनाहरू केही छैन,
छैन छैन।
छैन।
ठुलो समस्या रहेछ।
त्यसले गर्दा अहिले हामी बस्ने ठाउँको कुराहरू पनि अब अहिले यहाँ हामीले जीविकोपार्जनको क्षेत्रमा अहिले सानो व्यवसायहरू थियो, त्यसमा पनि अहिले जुन 25 हेक्टरमा पनि अहिले यता श्रीजङ्घाको यसो अलिकति समस्या आइरहेछ, जुन उहाँहरूले उपभोग गर्दै आउनुभएको थियो। त्यहाँनिर सानो जीविकोपार्जन लागि कुखुरा पालन बाख्रा पालन गर्नुभएको थियो, त्यो पनि त्यहाँ उहाँहरूले चाहिँ उता श्रीजङ्घा धार्मिक भवनले लाने हो कि लाने कुराहरू चाहिँ त्यहाँनिर नोटिस जारी भएको रहेछ। यसमा पनि त्यो जीविकोपार्जनलाई पूर्ण रूपमा दखल भएकोले गर्दाखेरि यसमा पनि समस्या आइरहेको छ।
जस्तै यो नक्कली भुटानी शरणार्थी काण्ड भए पछाडि चाहिँ यहाँ वास्तविक शरणार्थीहरूलाई भएको समस्या के के त्यो भनिदिनु।
हजुर, नक्कली भुटानी शरणार्थी प्रकरण भएपछि म प्रत्यक्ष म पनि त्यसमा चाहिँ के भन्नु पीडित परेको छु। मेरो नाममा पनि के अरे युएसए गएको रहेछ भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। म पनि मेरो नाममा हजुर, मसँग बकाइदा फाइल नम्बर छ, युएसको फाइल नम्बर छ।
तपाईँको नाममा अमेरिका पुगिसकेको मान्छे
अहिले स्टिल म मेडिकल गरेको छ, टिटी गरेको छ, तर मेरो साथीले पहिले चाहिँ मलाई टेन्सन भयो हुन्छ भनेर नभनेको रहेछ, तर पछाडि चाहिँ स्टिल मेरो नाममा पनि गएको रहेछ भनेर चाहिँ पछाडि मेरो साथीले खुलासा गरे। तेरो फोटो टाँसियो तर अर्कैको नक्सा चाहिँ अर्कैको आयो, नाम चाहिँ तेरो आयो तर नक्सा अर्कैको आयो भनेर मेरो साथीले भन्यो।
अब ठिक छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा मैले सुरुदेखि नै बहस गरेको मान्छे म, किनभने हाम्रो देशमा भुटानी शरणार्थी समस्या समाधान हुनुपर्छ भनेर मैले अहिलेबाट होइन, चक्रवास होला परराष्ट्र मन्त्री हुँदाखेरि, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि, जब 2052 सालमा यो समस्या जटिल बनेर आयो भुटानी शरणार्थी समस्या, त्यतिखेरदेखि मैले बोलेको छु। 30 वर्ष भइसक्यो भुटानी शरणार्थी समस्याबाट हामी समस्यामा छौँ। किनभने शेरबहादुर देउवा गृहमन्त्री हुँदादेखि नै उहाँले पहिला वार्ता गर्नुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, 2048 सालपछि कुरा गरिरहेको छु मैले। तर बिचमा पनि धेरै किसिमको छ नि संवादहरू भयो भुटानसँग, समस्या समाधान भएन। अब तपाईँहरूको माग भनेको जायज छ, तपाईँहरू नेपाली हो, शरणार्थी बनायो नि तपाईँहरूलाई त कस्तो कुरा छ। राज्यले तपाईँहरूको सुरक्षा, तपाईँहरूको रोजीरोटी, तपाईँहरूको रोजगारी सबैको जिम्मा राज्यले लिनुपर्छ, बासबास र गाँसबास र कपासको कुरा गर्दाखेरि। त्यसैले भुटानी शरणार्थी समस्या समाधान गर्नको लागि म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु, तपाईँको कार्यकालमा भुटानी शरणार्थी समस्या समाधान हुनुपर्छ र नक्कली भुटानी शरणार्थी काण्डमा जो जो दोषी छन् त्यसलाई कारवाही हुनुपर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, किनभने एउटा साथी हाम्रो बिचमै हुनुहुन्छ, उहाँकै नाममा पनि मान्छे अमेरिका गइसकेको छ। यसरी नक्कली भुटानी शरणार्थीको रूपमा अमेरिका पठाएर पैसा खाएर गलत काम गर्नेहरूलाई कारवाही हुनुपर्छ। भुटानी शरणार्थी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणको त्यो फाइल खोलेर म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यही आज क्याम्पबाट भन्न चाहन्छु, पथरीबाटै भन्न चाहन्छु, पथरी शनिश्चरे मोरङबाट भन्न चाहन्छु, म प्रधानमन्त्रीज्यूलाई तुरन्त फाइल खोल्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणको दोषीलाई कारवाही गर्नुहोस् र उहाँहरूलाई न्याय दिनुहोस्, वास्तविक शरणार्थीलाई न्याय दिनुहोस्। आज उहाँहरू पीडामा हुनुहुन्छ, धेरै जनताहरू पीडामा छन्, युवाहरू पीडामा छन्। समस्याको समाधान गर्नको लागि म सञ्चारकर्मीको नाताले मैले यो एजेन्डामा लामो समयदेखि बहस गरेको, समाचार बनाएको, लेखेको र नक्कली भुटानी प्रकरणमा पनि, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि सबभन्दा बढी बहस गर्ने मान्छे मै थिएँ रिपोर्टर्स क्लबमा, प्राइम टिभीमा। दोषीलाई कारवाही हुनुपर्छ भनेर मैले एउटा अभियानै सुरु गरेको हो। अहिले पनि म भन्न चाहन्छु, वास्तविक शरणार्थीलाई हामीले न्याय दिनु पर्यो र भुटानी शरणार्थी समस्या समाधान हुनु पर्यो। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, म आजैबाट पहल गर्छु तपाईँहरूको लागि। ऋषि धमला यहाँ आएर तपाईँहरूको माग सम्बोधन गराउनको लागि स्वतन्त्र नागरिक अभियान मैले खोलेको छु। त्यसको काम भनेको दुःखमा परेका जनतालाई न्याय दिने हो, समस्यामा परेका जनतालाई न्याय दिने हो। सचिवज्यू,
हजुर हजुर।
म यही पथरीमै छु, शनिचरे मोरङमा छु। यहाँ अहिले सबै सिडिओ साहबसँग कुरा गरेँ, सिडिओ साहब काठमाडौँ हुँदो रहेछ। माननीयज्यूसँग पनि कुरा गरेँ, उहाँले भन्नुभयो एक हप्ताभित्रमा हामी गर्छौँ, प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएको छ। सचिव, तपाईँले एकदम अब तपाईँ इमान्दार कुशल प्रशासक, अब गृह सचिवको नाताले तपाईँले यसलाई अगाडि बढाइदिनु पर्यो। यहाँको जनताको माग के छ भने यो ठाउँमा जसरी पनि बेस क्याम्प चाहियो सशस्त्रको, यहाँ ठुलो समस्या रहेछ, म जनताहरू छन् यहाँ होइन, त्यसको लागि सचिव तुरुन्त पहल गरिदिनु। सचिवज्यू, सचिव
हजुर भन्नु त।
यसको लागि तुरुन्त पहल गर्नु पर्यो सचिव, तुरुन्तै।
हुन्छ, ल ल ठिक छ, उताबाट आउँछ नि केही कुरा।
होइन, सिडिओ साहब त्यहीँ हुँदो रहेछ, सिडिओ साहबलाई पनि बोलाएर भनौँ, हजुरले भइसकेको छ हजुर। हस् हस्, thank you है, thank you sir. हस् ल, गृह सचिवले पनि म पहल गर्छु हुन्छ भन्नुभयो।
हजुर, मैले के भन्दै थिएँ भने यो भुटानी शरणार्थी जुन समस्याले गर्दाखेरि जुन पहिले तिनवटा एजेन्डा थियो, स्वदेशवृत्ति, त्यस पछाडि पुनर्वास र यहाँनिर स्थानान्तरण गर्ने कुरा थियो। यो स्थानान्तरण कुरा भएन, जसो के अरे युएसए लग्यो होइन, थर्ड कन्ट्री रिसेटलमेन्ट भयो, तर त्यस पश्चात रोकिएको भुटानी शरणार्थीको समस्या गरिएन, उहाँहरूले यथास्थानमा राख्नुभयो। यो कुराले गर्दाखेरि अहिले रहेको यहाँ हामी 1500 एराउन्ड छौँ, वहाँनिर लगभग 5000 भुटानी शरणार्थी छौँ। र यी भुटानी शरणार्थीको समस्या चाहिँ के भयो भने यो दिगो समाधानको त समस्या रहि नै गयो र यसमा चाहिँ थप के भयो भन्दा ब्राउन युनिभर्सिटीबाट एकजना हाम्रो लीला चाम्लागाई सर आउनुभएको थियो यहाँ स्टडी गर्न लागि, जुन चाहिँ मानसिक सम्बन्धीको स्टडी गर्दा चाहिँ टिबेटन रिफ्युजी, बर्मेली रिफ्युजी र अरू रोहिङ्ग्या रिफ्युजीको तुलनामा चाहिँ हाम्रो भुटानी शरणार्थीमा चाहिँ त्योभन्दा डबल मानसिक समस्याको शिकारमा चाहिँ परेको तथ्याङ्कहरू पाइएको छ। यसले चाहिँ हामीलाई धेरै टेन्सन भनौँ न, अलिकति समस्या समस्यामा चाहिँ धकेलिएको हो कि भन्ने कुरा चाहिँ हजुरलाई मैले दर्शाएँ। र यसमा चाहिँ के भन्न चाहन्छु भने मैले युएनएससीलाई नि हामी पटक पटक काठमाडौँ जाँदाखेरि हामी ज्ञापन चढाउँछौँ। नेपाल सरकार, गृह मन्त्रालय, प्रत्येक सरकार परिवर्तन भएदेखि हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझाउने गरेछौँ ताकि हाम्रो चाँडो समस्या समाधान गरिदिनुहुन्छ कि न सरकारले हाम्रो कुनै कुराहरू चाँडो हेरिदिनुहुन्छ कि समाधान गर्नुहुन्छ कि भन्ने हिसाबले।
आई साहब नमस्कार। हजुर
हेलो हेलो,
त्यसले गर्दाखेरि यो चाहिँ
आई साहब नमस्कार।
नमस्कार।
म त्यो पथरी शनिचरीमा आइपुगेको थिएँ, अहिले कुरा भयो सिडिओ साहबसँग पनि सबैसँग कुरा भयो। यो बेस क्याम्प राख्नुलाई यहाँ ठुलो समस्या रहेछ जनताहरूको, यो शरणार्थीहरूको ठुलो समस्या लाग्यो।
हजुरले त्यस्तो आएको फिडब्याक मलाई वाट्सएपमा हालिदिनु भयो हुन्छ सर।
म पठाइदिन्छु आई साहब।
यो हरेक ठाउँको चाहिँ कुरा गरिरहनु परेन, हजुरलाई त्यहाँ जे आउँछ नि यो कुरा ल यसो छ है आइसा भनेर मलाई हजुरले ठ्याक्क वाट्सएपमा हालिदिनु, मैले कार्यान्वयन गर्न सक्ने कुरा म एकदम हजुरले फोन गरे बराबरै मैले टक्क लिएर अनि गर्न सक्ने कुरा म हेरिहाल्छु है सर।
हजुर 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 हस्, thank you so much I साहब।
त्यो गरौँ।
हजुर यो ठाउँमा चाहिँ गरिदिनु पर्ने आई साहब। हस्
हजुरले चाहिँ त्यहाँ जस्तो फिडब्याक अघि मोरङको तलको कुरा आयो होइन, अनि मोरङको कुरा पनि मैले नोट गरेको छु नि त, तपाईँले त्यहाँ कुरा गराइदिनु भयो, त्यहीँ गएर जहाँ गयो त्यहीँ मान्छेहरूसँग कुरा गराउनु पनि सम्भव हुन्न।
हो हो हजुर
हजुरले आफूले पाएको फिडब्याक यो यो ठाउँमा यसो यसो छ है भनेर मलाई हजुरले हालिदिएपछि, सेन्ड गरिदिएपछि अनि म चाहिँ त्यहाँ एक्टिभेट गराइदिइहाल्छु, जे गर्न सकिने पर्ने कुरामा त्यो हिसाबले मैले हेरिहाल्छु।
हजुर
अनि जे कुरा पोसिबल छैन त्यो कुरा हिसाबले यो यो छैन है भनिन्छ, त्यो हिसाबले जाउँला है सर।
हुन्छ आई साहब, ल यति एउटा गरिदिनु आई साहब।
केही त्यस्तो भयो
हस् हस्, thank you thank you. ल हस्
भने मलाई ढुक्कले वाट्सएपमा हालिदिँदा हुन्छ।
हस्, म पठाउँछु हजुर, निवेदन पठाउँछु। हस् thank you.
ल ल, हस् हस्, thank you.
हस्। अब तपाईँ ढुक्क के हुनुहोस् भने साथीहरूको युवाहरूको चाहना होइन, उहाँहरूको जुन इनिसिएसन छ नि त्यो माग सम्बोधन गराउनको लागि म लाग्नेछु। र यहाँ चाहिँ बेस क्याम्प चाहिँ जसरी आउँछ ल, यति म भन्छु ल।
सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो।
ल ढुक्क हुनुहोस्।